नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुसँग सेयर गर्न लागेको छु जापानको कोअप डेली सर्भिसबाट मेरो फर्स्ट टाइम चाहिँ वान विक अर्डर एक्सपिरियन्सको चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। मेरो चाहिँ यो मेम्बर बनेपछि चाहिँ मैले यो गिफ्ट पाएको थियो। गिफ्टमा चाहिँ के के छ त तपाईँहरूलाई फर्स्ट अफ अल यो भिडियो मार्फत चाहिँ मलाई गिफ्ट आएको चाहिँ किचनको भयो होइन, अनि यो टिफिन बक्स भयो, स्विट कलरमा छ। अनि यो चाहिँ टु ग्रिन कलरको चाहिँ कोअपको चाहिँ यो दुईवटा चाहिँ आएको छ। अनि एउटै सेटमा चाहिँ यो सुपुनहरू आएको छ है। हेर्नुहोस् त, फोर्क अनि सुपुन, स्पुन होइन, अनि त्यसपछि वाहासी पनि आएको छ, अनि टिस्यु बक्स आएको छ। यही नै हो है मेरो गिफ्ट चाहिँ। अनि मेरो मेन कन्टेन्ट अर्डर चाहिँ फर्स्ट अफ अल वान विकको चाहिँ मेरो फर्स्ट अर्डर हो। यसमा मैले के के चाहिँ मैले अर्डर गरेको छु। फर्स्ट अफ अल भएकोले चाहिँ मसँग सामान अलरेडी चाहिँ मसँग फ्रिजभरि सामान थियो, त्यही भएर मैले धेरै चाहिँ मैले अर्डर गरिनँ। वान विकमा चाहिँ एक्सपिरियन्सको लागि चाहिँ थोरै सामान अर्डर गरेको थियो, त्यो आइसकेको छ फाइनल्ली। कोअपमा चाहिँ टु बक्समा चाहिँ आएको छ। अनि नेक्स्ट विकको लागि यो न्युज पेपर जस्तो देखिएको चाहिँ नेक्स्ट अर्डरको लागि चाहिँ म्यानुअल हो। र यो भित्र मेरो चाहिँ रेतोको सामानहरू र वाकेरो गरेको रहेछ होइन। तपाईँहरूको लिस्टमा चाहिँ कुन कुन सामान लिस्टमा रेतो पर्छ, कुन कुन चाहिँ तपाईँको केमा पर्छ, त्यो अनुसारको सामान उनीहरूले सेपरेट गरेर पठाउनु रहेछ। मेरो चाहिँ यो रेन्जी गरेर खाने यो ग्योजा, यो चाहिँ यो माथिल्लो व्हाइट बक्समा हालेर पठाएको रहेछ। अनि त्यसपछि मेरो नेक्स्ट बक्समा चाहिँ यसरी आइस राखेको छ है, फ्रोजन, मेरो फ्रोजन यसमा चाहिँ सलादहरू छ मेबी। अनि त्यसै गरी तपाईँहरूलाई पनि होइन आफ्नो बेन्टो सेटहरू पनि अर्डर गर्न सक्नुहुन्छ म्यानुअलहरूमा चाहिँ। यो चाहिँ मेरो फर्स्ट अर्डर भएको कारणले मैले थोरै सामान मात्र अर्डर गरेको छु। र रेतो सलादहरू यसरी नै सेपरेट भएर आउँछ है। अनि यो आएको छ गोमा। अनि तपाईँहरूले चाहिँ कसरी चाहिँ मेम्बर बन्ने भन्नुहुन्छ भने कोअप डेली चाहिँ सर्च गर्नुहोस् गुगलमा गएर, कोअप डे इन फ्रेन्च भन्ने आउँछ। त्यसमा गएर चाहिँ तपाईँहरूले फोन पनि गर्नुभयो भने स्टाफ तपाईँहरूको घरमै आउनेछ सर्भिस मेम्बरको लागि, प्रोसेसको लागि। आफैले सक्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ अनलाइनबाट है। यहाँ चाहिँ धेरैवटा मेनुहरू हुन्छ है, जो चाहिँ बिजी हुनुहुन्छ मान्छेहरू होइन, उहाँहरूको लागि चाहिँ मेन रिकमेन्डेसन गर्छु। यो सर्भिस एकदम युजफुल छ। जापानमा बस्नुहुन्छ भने चाहिँ कोअपको मेम्बर बन्न धेरै सजिलो छ है। अनि मैले चाहिँ गोचुमन अर्डर चाहिँ अलरेडी म मेम्बर भइसकेको चाहिँ मसँग एप भएर चाहिँ मैले अर्डर गरेको छु, तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ तपाईँले यसरी अर्डर चेक गरेर त्यहाँ नम्बर हुन्छ, त्यो नम्बरबाट चाहिँ तपाईँले रिसिभ रेउरीहरूको होइन, यो चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है। नम्बर राखेर चाहिँ गोचुमन भन्नेमा टच गरेर चाहिँ तपाईँले यो ग्रोसरी, यो भेजिटेबल होइन, डेली युजेस सामानहरूको चाहिँ नम्बर हुन्छ, त्यो नम्बर राखेर चाहिँ गोचुमन अर्डर गर्न सक्नुहुन्छ है। म चाहिँ बिजी चाहिँ छैन, त्यही पनि बिजी पर्सनहरूको लागि एकदम युजफुल छ। जसको घरमा बेबीहरू हुन्छ उहाँहरूको लागि पनि मेबी यो चाहिँ यो कोअप डेली चाहिँ एकदम युजफुल छ, किनभने सपिङ जानु पर्दैन, त्यसले गर्दा धेरै टाइम बचाउँछ। अर्डर गर्न पनि सिम्पल छ, मोबाइलबाट फर्मबाट 2-3 मिनटमा अर्डर कम्प्लिट। सो काममा बिजी हुनुहुन्छ भने यो सर्भिस बेस्ट छ, टाइम पनि सेभ हुन्छ, इनर्जी पनि सेभ हुन्छ।
सो अलरेडी कुक फुडहरू, फ्रोजन आइटमहरूमा तपाईँहरूले चाहिँ ओभनमा चाहिँ तताएर चाहिँ खान सक्नुहुन्छ है। टाइम चाहिँ तपाईँहरूलाई एकदमै सेभिङ हुन्छ है, टाइम बचाउँछ, स्ट्रेस कम हुन्छ। फरेनर साथीहरू हुन्छ, उहाँहरूको लागि झन् एकदमै युजफुल भयो। जो बेबीहरूलाई कसरी खुवाउने भन्ने कुरा पनि मेबी त्यहाँ सबै आइटम पाइने भएको कारणले चाहिँ उहाँहरूको लागि पनि आनसिन भयो है। उहाँहरूको लागि पनि युजफुल छ जस्तो लाग्छ मलाई। ट्राई गरेर हेर्नुहोस्। ट्राई गर्दाखेरि 500 मेम्बर मात्रै लाग्ने हो। 500 मेम्बरमा चाहिँ तपाईँले क्यान्सल गर्दाखेरि 500 फेरि तपाईँलाई रिटर्न ब्याक आउँछ। र यसमा चाहिँ 110 येन जति, 200 जति चाहिँ तपाईँहरूलाई चाहिँ सर्भिस फी लिएको छ होइन। सुपर मार्केटभन्दा थोरै थोरै एक्सपेन्सिभ ट्याक्सहरू हुनसक्छ, कहिले प्राइस घटिराखेको हुन्छ। टाइम इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो एप चाहिँ एकदमै बेस्ट छ होइन। म चाहिँ ट्राई गर्दैछु। मैले चाहिँ यो गर्छु भनेरको होइन, चाहिँ गरेको होइन। मैले एउटा सुपर मार्केटमा सपिङ गर्न जाँदाखेरि चाहिँ त्यहाँ क्याम्पेनमा आउनुभएको स्टाफले चाहिँ मलाई यो डिटेलली चाहिँ उहाँले कुरा गर्नुभएको थियो। पछि मैले घरमै तपाईँलाई गाइड गर्छु भनेर आउनुभयो। मसँग त्यो दिन चाहिँ टाइम थिएन, त्यही भएर घरमै आउँछु भन्नुभयो। र मैले त्यसपछि चाहिँ थोरै टाइम लिएर ट्राई गरेँ, हेरेँ। अनि त्यसपछि आफैले एपबाट चाहिँ यसको सर्च गरेर होइन जानकारी लिएको। मेम्बरसिप भएपछि चाहिँ तपाईँहरूलाई होम डेलिभरी हुन्छ, डिस्काउन्ट पनि पाउनुहुन्छ, विकली अर्डर गर्न मिल्छ होइन। हरेक विकली चाहिँ तपाईँहरूले चाहिँ मन्थली 4 विक चाहिँ तपाईँहरूले फोर टाइम्स चाहिँ घरमा चाहिँ डेलिभरी गर्न सक्नुहुन्छ है। 5 डेजमा चाहिँ तपाईँहरूले अर्डर गर्ने टाइम हुन्छ। मन्डेतिर चाहिँ नेक्स्ट विकको मन्डेमा चाहिँ तपाईँहरूलाई डेलिभरी गर्छ है। आफ्नो एरिया वाइज होइन डिफ्रेन्ट पनि हुनसक्छ। स्टाफसँग कुरा गर्नु होला। त्यहाँको कल सेन्टरमा पनि फोन गरेर बुझ्न सक्नुहुन्छ। बिजी पर्सन्सलाई चाहिँ एकदमै यो चाहिँ आजको लाइफमा सबैजना बिजी छन्, काम घर स्टडी सबै म्यानेज गर्न गाह्रो हुन्छ। त्यसैले कोअप डेलिभरी चाहिँ एकदमै हेल्थी फुड अनि बेस्ट छ मेरो लागि चाहिँ। अनि तपाईँहरूले पनि ट्राई गरेर हेर्नु होला। सो गाइज, हनेस्टली भन्नुपर्दा कोअप डेली धेरै नै कन्भिनियन्ट छ। बाहिर जान टाइम इन्भेस्ट गर्नु पर्दैन। घरमा रेडी टु it food पाउँछ, अलरेडी कुक हुन्छ। माइक्रोवेभमा हल्का हिट गऱ्यो, डन। अर्डर गर्नु पनि सुपर इजी। अनि यो मेनुमा सो मेनी भेराइटिज छ, काउन्ट गर्नै सकिनँ जस्तो। Japanese food, salad, frozen item होइन, हेल्थी मिल सबै एभाइलेबल छ। बिजी पर्सनहरूको लागि, वर्किङ पिपलको लागि यो सर्भिस पर्फेक्ट चोइस हो। मेरो फर्स्ट टाइम कोअप डेली एक्सपिरियन्स मलाई धेरै राम्रो लाग्यो। तपाईँहरू पनि ट्राई गर्न चाहनुहुन्छ भने कमेन्टमा सोध्नुहोस्। सो गाइज, if तपाईँहरूलाई कोअप डेलीको बारेमा कुनै पनि क्वेसन छ भने प्लिज कमेन्ट बिलो। म सदाको हेल्प गर्न ट्राई गर्छु। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much for watching. See you in next video.